ठुलो भइसकेको छ कोदो घरि।
तिमीलाई त्यो आवश्यकतै परेको थिएन, नदेखाउनु।
हरियो मकै पनि खान थाल्यो। चुचिना खाएको पनि पोहोर सालदेखि। कोदोको बिउ उखाल्दैछौँ। कोदो पनि लास्टै ठुलो ठुलो भइसकेको छ कोदो घरि। कोदोको बिउ पनि।
गाइसहरू, हाम्रो चाहिँ अब यहाँ कोदो बिउन खोल्दैछौँ। कोदो बिउ यस्तो दामी दामी छ कि यो चाहिँ रोप्नु पनि मजा आउँछ है।
यस्तो त धेरै गाह्रो नङ दुख्छ, त कसरी मजा आउँछ?
अन्त दुखे चाहिँ मजा आउँछ।
राम्रो हुन्छ, रोप्नु मिठो हुन्छ।
कस्तो लागिरहेछ?
रमाइलो हुन्छ। भोलिदेखि चाहिँ हाम्रो कोदो रोपाइ पनि।
भोलिदेखि चाहिँ हाम्रो पनि कोदो रोपाइ
सुरु हुन्छ।
सुरु हुन्छ। मजाले फल है।
कोदो पनि कत्रो कत्रो भएको छ। यत्रो यत्रो अनि यसमा कति मुस्किल पर्छ होला रोप्नु।
ल माने हेर। हाम्रोतिर मकै पनि यस्तो त भइसकेको छ, यस्तो। यसपालि चाहिँ अलिअलि मकै छ है। एउटा बोटमा दुई दुई घोगा छ है गाइसहरू। यहाँ दुई घोगा, यहाँ पनि दुईवटा, यता पनि दुईवटा, दुईवटा दुईवटा छ, प्रायमा दुईवटा छ यसपालि चाहिँ। किनभने यहाँ मुर्खा बनाउँदैछन्।
हेलो गाइस, हेलो गाइस, बिजोग रमाइलो हुँदैछ। बिउ चाहिँ एकदम ठुलो ठुलो छ। यति मजाले उखालियो है, यति धेरै उखालिसक्यो। भोलि चाहिँ हामीले रोप्नु पर्नेछ साथीहरू। अनि मलाई चाहिँ के सम्झिन्छ भने नि, म जहिले यस्तो कामहरू बसिरहने रहेर गर्ने कामहरू चाहिँ अब बिउ गोड्नुभयो होइन, अब यसरी बिउ उखाल्नुभयो, त्यस्तो त्यस्तै काममा चाहिँ मैले के याद गरेँ भने चाहिँ मैले अस्ति नै स्ट्यान्ड किन्नु भनेर भन्दा चाहिँ पछि लैजाऊँ न त छोडिदिउँ भने मैले। अहिले चाहिँ त्यो मलाई एकदमै याद आइरहेको छ, एकदमै याद आइरहेको छ। स्ट्यान्ड लिएको भए मैले यस्तो यस्तो भिडियो बनाउँथेँ, यस्तो यस्तो गर्थेँ भन्ने चाहिँ पुरा यहाँ दिमागमा चाहिँ सोचेर मलाई रिग्रेट भइरहेको छ साथीहरू। अनि हाम्रो चाहिँ बिउ यति धेरै छ के, यति ठुलो ठुलो भइसकेको छ। त्यही हो साथीहरू, अब हामी चाहिँ उखाल्दैछौँ है त। म चाहिँ यहाँ भित्तामा फोन राखेर चाहिँ बिउ गोड्दैछु है, बिउ उखाल्दैछु, गोड्दैछु पो आइरहन्छ त। ओइ, फेरि हेर है। क्यों ऐसा होता है? यस्तो ठुल्ठुलो बिउ छ कि जरा नै यति छ, मान्छेलाई पनि तान्नु खोज्छ त। किन त्यस्तो गर्नु भने? त्यो नधुकै हो भन्दैछ। के थाहा त मलाई धुने भनेर। त्यत्रो धुको भन न। अब ऊ चाहिँ के गरिरहन्छ, म कति खुसी हुन्छ होला भनेर धोइदिएको झन्। पानीमा भिजी भिजी। ऊ चाहिँ यही गरेर तल उफ्रिराखेको थियो। हेर्छ कि हेर्छ कि रहेछ। लसुन पनि पलाएछ। तिम्रो यहाँ झल्को कति आउँछ। जहाँ गए नि, जे गरे नि पीडा त सँगै हुन्छ। कति बिर्सु भन्छु तर म बसेकै हुन्छ दुख्छ छाती रातभरि मुटु पोल्छ जस्तै गरी। तपाईँहरूकोतिर चाहिँ कोदो रोप्ने बेला भयो भएन है? हाम्रोतिर चाहिँ भइसक्यो, किनकि यता चाहिँ हामीले चाहिँ धानहरू रोप्दैन नि त। यो बिउ देख्दा चाहिँ को कोलाई रोप्नु मन लागिरह होला है। ओए ओए, के गर्दैछु ओए? भन्दा ओइ, भित्ता चाहिँ नकाटी हो कि के हो कि बा? भित्ता चाहिँ नकाटी आइज पो। बाबा, म के गर्छ राखाइसम्म। हेलो, मेरो भ्लगमा स्वागत छ। हेलो, घाँस काट्ने मान्छे।
हेलो, यस्तै छ, बेहाल छ जिन्दगी।
अनि मलाई किन के के भन्नु, मसँग किन न्यु खोज्नु?
त्यो तिमीलाई त्यो आवश्यकतै परेको थिएन भनेको।
हेर न, ऊ आवश्यकतै परेको अरे। कति न्यु खोज्ने मान्छेहरू बाबा, संसारमा मसँग एक नम्बरमा न्यु खोज्ने मान्छे यहीँ हुनुहुन्छ। मौसम यस्तो छ है साथीहरू, मौसम चाहिँ बादल वा म। अनि साथीहरू, फाइनली हामी चाहिँ सङ्क्रान्तिको भोलिपल्ट डाँफेको दिन चाहिँ हामी घुम्न जाने प्लान चाहिँ भइसकेको छ होइन, प्लान भइसकेको छ। अनि हिँड्नु नसक्नु चाहिँ अलिक गाह्रो लाग्छ होइन। अस्ति पनि गएको थियौँ हामी त्यो ठाउँ, के बेला गएको थियौँ, वैशाख के बेला गएको थियौँ हामी अस्ति? बाने। हामी चाहिँ जानु आँटेको छौँ 2 गते। एकदम बबाल रमाइलो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। मैले त्यतिखेर चाहिँ यो टोपी लग्नु पर्ला जस्तो धेरै सबैको क्याप छ, मेरो छैन यही टोपी। कि कस्तो लाग्छ प्यारोट? त्यही हो साथीहरू, सो हेर्दै गर्नुहोला है त। म चाहिँ यहाँ प्यारोटसँग एकछिन गफ गर्नुको लागि आएको छु है साथीहरू। हेलो गाइज, आउनु न भित्र सुगा। मिलाउँदैछु क्या मैले अब साथीहरूमा पहिलाको ओछ्यानमा यसरी मेलो मिलाएन भने छोराछोरी राम्रो जन्मिँदैन अरे।
छोराछोरी राम्रो छ है क्या।
तिमी जस्तो राम्रो राम्रो चाहियो। तिमी पनि कति राम्रो मान्छे हो त।
यहाँको चाहिँ सबसे खतरा हाम्रो बिउ चाहिँ दामी दामी छ गाइसहरू, यस्तो यस्तो छ। यस्तो त रोप्नु नि मिठो मिठो हुन्छ है।
फुक्क फुक्क माटोमा चाहिँ फेटिएम कम भएकोमा चाहिँ हातहरू भाँच्न खोज्छ औँलाहरू। यस्तो दामी दामी छ हेर्नु त गाइजहरू। आजको दुई बहिनी काम चाहिँ यति। हाम्रो घरको नजारा चाहिँ यसो छ है, ओडार जस्तो छ, नहाँस्नु होला। अरू जे जस्तो सोचे पनि हाम्रो लागि चाहिँ मलाई हो। यहाँ यता घर छ, यहाँ टोइलेट छ। राति डर लाग्ने मान्छेलाई चाहिँ एकदम आनन्द। यतापट्टि छ हाम्रो सुन्तलाको बोटहरू, यता हाम्रो करेसा बारी, यहाँ सिमी पलाएको छ गाइजहरू। अनि यता छ हाम्रो मकै, मकैहरू देख्न सक्नुहुन्छ गाइजहरू। यसपालि चाहिँ खतरा फलेको छ मकै, तर के गर्नु हावाले आधा भाँचिहालेर अब त। हेर्नु त एउटामा दुईवटा, यसमा दुईवटा, एउटा प्रायः दुईवटा, एउटा फलेको छ यसपालि चाहिँ। कुनै कुनैमा तिनवटा पनि फलेको छ देखेको थिएँ मैले। ऊ यहाँ रहेछ तिनवटा, ऊ यहाँ, यहाँ एउटा, दुईवटा, तिनवटा। त्यसको उतापट्टि पनि कहाँ पनि देखिरहेको थिएँ, तलनिर पनि यता मागे यसपालि अलिअलि फलेको छ गाइजहरू। हरियो कि कहाँलाई भन्नु, यस्तो छ, बादल लागिरहन्छ। यता छ सुगु।
हमारा यहाँ यसै हो त, मान्छे गर्नु पनि उता कहाँ बुझा बुझा म त्यत्तिकै भनिरहेको कि अस्तिको भिडियोमा पनि भनेको नि मैले, मेरो घरमा भिडियो ल भनेर लिएर बस्छ, मकैदेखि लिएर घरदेखि बादलसम्म पुग्यो।
सबैलाई न्याय दिनुपर्छ के, तिम्रो मात्रै भिडियो बनाउनु भन्दा नि के के भ्लग बनाएको, तिम्रो अनुहारको मात्रै देखाइ भइगयो नि, काम गरेको नदेखाउनु।
यहाँ यस्तो छ, के पो यति खाने नखाने चिज।
बुलु रेडी गर न, मोहन होस् नि लिन्छ। हुन्छ ले, मिलामाछी नकले पर्दैन, नक बिउ मिलामाछीले पर्दैन उखालेको चाहिँ।
एक मुठा उखाल्छ कि
खै काम गर्नु चाहिँ रहर गर्छ, तर के गर्नु, विदेश पो जान्छु भन्छ।
एक मुठा उखाल्नु नि। जान्छु हो साथीहरू, अब के गर्नु, जिन्दगीमा यसरी काम गरेर हुँदैन। यत्रो सोचे
पहिला ल पर त मलाई त गाउँ नै प्यारो लाग्छ, गाउँमै रमाइलो लाग्छ भन्ने मान्छेको त
हो। ल पर्दा के भनेको भने नि, विदेश, यता मेरो कुरा सुन्नु, विदेश जाने भने पनि जानु, बिहे चाहिँ गरौँ कि गरौँ, यत्रो मलाई यहाँ हट्टु खेलाएर मैले गरेको हो।
मलाई त गाउँ नै प्यारो।
तल त्यो मैले उखालेको 60 मुठा छ, कान्छीले उखालेको कति मुठा छ, गन्ती गरेर राख है।
ल सक्यो, अब जाने बेला पनि भयो।
रमाइलो गाउँ नै प्यारो लाग्यो। हुन त गाउँ त गाउँ नै रमाइलो हुन्छ नि सहरभन्दा त। रमाइलोको कुरा गरेको थिएँ, त्यो चाहिँ मैले गाउँ र सहरभन्दा चाहिँ गाउँ नै हो त। विदेश अहिले चाहिँ विदेश जान्छु भने जाऊ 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 भन्छ,
अनि जाने मान्छेलाई बाँधेर राख्यो, सय फलामको सङ्लीले बाँधेर राख्यो नि त्यो छुट्याएर जान्छ कि।
जाऊ जाऊ जाऊ, छुट्याएर जान्छ होइन, अलिक छुट्याएर जान्छ
नजाने मान्छेलाई ल जाऊ भनेर खुल्ला छोडिन पनि जाँदैन, त्यही हो।
अलिक मजाले लो जाऊ, यसो त्यसो जानुपर्छ, लो यसो गरौँ यस्तो गरौँ भन्ने छैन। मलाई के मलाई के मलाई के, म जसुकै जाऊ जसुकै जाऊ। पहिला चाहिँ बिहे मात्र गरौँ प्यारी प्यारी, अनि जे गर्ने गर, विदेश भए पनि जाने भए पनि जाऊ, जहाँ जहाँ कुरा नबनाऊ होइन, अहिले सती सती भएको, जहाँ बस्नु मन लाग्छ त्यहीँ बस, बिहे चाहिँ गरौँ भनेर लास्टै फसाउने कि कति गफारी हो गफारी हो।
ए कुरा नबनाऊ है, कुरा नबनाऊ।
मान्छेहरू मायामा पागल हुन्छ भन्थे, कसरी चाहिँ पागल हुन्छ भन्थे, साँच्ची हो रहेछ। म पनि त्यस्तै भयो भनेको कि नभन्नु त।
हो हो हो।
अनि एउटा ल फोटो खिच्नु न यस्तो भयो हुन्छ। पानी पर्न सुरु भयो साथीहरू, म खाँदैछु आँप, मजाले हात पनि धोएको छैन। ओ my God, यस्तो छ है मौसम, पानी पर्न थाल्यो, दिउँसोको घाम नै।
हरियो मकै पनि खान थाल्यो साथीहरू, प्यारोटले अघि भाँचेर। एकदम मिठो भयो। अब चाहिँ खानु सुरु हुँदैछ है। प्यारोटले कति भाँचेर भाँचेर, कति खोजेर खोजेर बनाएको। साथीहरू, चिची नखाएको पनि पोहोर सालदेखि थियो। अब चिची लिनु जाँदैछौँ। अहिले चाहिँ यस्तो बादलहरू छ कि घुम ओइ घुम, यस्तो बादल छ।
ह्यान्डसम नि त, म यति ह्यान्डसम भएर मन पराएको रहेछौ त।
तिमी त ह्यान्डसम मान्छे हो। अन्त साथीहरू, आज चाहिँ हामीले मलाई कति कति धेरै भइसक्यो कि ब्रोइलरको मासु खान लागेको चाहिँ। अब यो गाउँमा त खासै ब्रोइलर खाइने कुरा हुँदैन, कि त लोकल, कि त सुँगुर, कि त भैँसी हो, यस्तो मात्र खाइन्छ। अनि के भन्छ, ब्रोइलरको मासु चाहिँ मलाई लास्टै मनपर्छ है, फेरि फेभरेट है मेरो। अनि हामी चाहिँ लिन जाँदैछौँ, हाम्रो घर उँधो नै पालेको छ कि, अनि त्यही भएर। सो साथीहरू, हेर्दै गर्नु होला है त। ओ ह्यान्डसम ह्यान्डसम, वा कति ह्यान्डसम देखेको तिमी त, वा। हेर्नु न, बर्खा लाग्यो यो त, बादल कुहिरो, वा, oh my God, oh my God, बादल कुहिरो। सो साथीहरू,
यहाँ हामीले कुखुरा पनि ल्याइसक्यौँ।
कोही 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 ए यहाँ छ।
ए यहाँभित्र।
हामीले चाहिँ कति लियौँ भने हामीले चाहिँ घरकैले खाने हो नि त, अनि 2 केजी 200 ग्राम होइन लिएको छौँ। अब मैले यो बिउ उखालेको भिडियो चाहिँ यहीँ
हाम्रोतिर चाहिँ जिउँदै 500 रुपियाँ केजी छ, तर हाम्रो भतिज पर्ने भएकोले 1000 मात्रै दिनु भन्नुभएको थियो। अनि मैले चाहिँ होइन घाटा हुन्छ भनेर 1100 दिइराख्यौँ, अझै 100 त घाटा नै भयो।
नै भने त्यही हो,
होइन ठिकै हो जस्तो हो।
खै कस्तो हो कस्तो, अब त्यस्तै हो। त्यही हो साथीहरू, मैले यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु दिउँसोको चाहिँ। अनि यो कुखुरा बनाएको चाहिँ फाल्टै बनाउनु पर्ला भनेर सोचिरहेको छौँ होइन। अनि यो भिडियो चाहिँ के कसो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. Bye bye guys, फेरि भेटौँला है, म भिडियो लिएर आउनेछु ल फेरि साथीहरू, बाई बाई।